जरूरी सामान होता है घर में, जैसे डॉक्यूमेंट्स होता है, लैंड डॉक्यूमेंट्स होता है, आधार कार्ड, वोटर कार्ड होता है, आप लोगों का स्कूल का सर्टिफिकेट होता है, है ना, एकेडमिक क्वालिफिकेशन का जो सर्टिफिकेट होता है, और भी इम्पोर्टेंट डॉक्यूमेंट्स जो है वो आपको आपके पेरेंट्स को बोलना चाहिए कि वो एक प्लास्टिक बैग में रख के एक ही साथ सब रखना चाहिए। एक डॉक्यूमेंट इधर रख दिया, एक दूसरे कमरे के अंदर है, अलमीरा के अंदर है, कुछ हो गया तो वो मतलब कलेक्ट करते करते आप वहीं पर इंजर्ड हो जाओगे वा दब जाओगे, है ना। तो एक ही जगह पर रखना चाहिए, ठीक है। जो इम्पोर्टेंट आप लोगों का डॉक्यूमेंट्स है वो फिर आपको बनाने में कितना समय लगता है, तो उस डॉक्यूमेंट्स को एक ही साथ रखना चाहिए। हमें रिपोर्ट मिला है कि मेरा पैसा इधर था, इधर रखा है, वो आदमी तो सेफ निकला था पहले, पर बाद में क्या उसको याद आया कि मेरा वहाँ पर पैसा रखा था, वहाँ पर मेरा ऐसा गोल्ड रखा था, वो वहाँ जब लेने गए तो वहीं पर दब गए। ऐसा घटना हमें सुना है। तो जब आप बाहर आ गए तो फिर इस सामान को देने के लिए आपको तुरंत अंदर नहीं जाना है, आगे एसेस करेंगे वहाँ ठीक है कि नहीं है, तभी आप जा सकते हैं। तो ये जो आपका वैल्यूएबल डॉक्यूमेंट्स है, वह आपका पैसा है, वह ज्वेलरी है, इसको एक जगह पर, सुरक्षित जगह पर रखना चाहिए, ताकि किसी हादसे के समय में वो आपको उसे तुरंत लेकर आप बाहर जा सकते हैं। तो जबरदस्ती खींच रहे तो उसका जो इंजरी है वो तो ज़्यादा डैमेज हो जाएगा ना। तो उसको प्रॉपरली आपको कैसे वहाँ से निकाल के रेस्क्यू करके आपको सुरक्षित जगह लेकर उसको फर्स्ट एड देना है। तो वो जो रेस्क्यू टेक्निक है वो सिंपल टेक्निक से जो आप खुद कर सकते हैं। अभी क्या करना है, जो सेकेंड सायरन होगा तभी आप वहां से उठ के अपना बैग सर में रख के आहिस्ता से यहाँ पर आ जाएंगे, ठीक है। हम टाइम देखेंगे आप लोग कितना वक्त ले रहे हैं।
ऊपर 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 ऊपर, एक ही बार निकालेंगे तो गैदरिंग हो जाएगा। यहाँ टीचर का काम नहीं, आराम से। हाँ, अब दूसरा, रुको, बहुत जल्दी नहीं, बहुत जल्दी नहीं, आराम से, आराम से। हाँ, वैसे ही खड़ा होना है, ठीक है? वैसे ही जहां जहां खड़े थे वैसे खड़ा हो। हाँ, जहां खड़ा थे। अब तुम लोग कहाँ हो? ग्राउंड में, मान लो ग्राउंड में हो, तो बैग अब नीचे करो। ये जब तक तुम लोग बिल्डिंग के अंदर हो तब तक ये बैग कहाँ होगा? सर पे। इसके बाद क्या करेंगे टीचर, तुम लोगों का अटेंडेंस लेंगे और इसके बाद जो है तुम लोगों को घर के लिए छोड़ देंगे। बाकी मैडम बताएंगे।
जब आप लोग चले आ रहे थे ना, आप लोगों को बॉडी थोड़ा स्मॉल छोटा करना चाहिए, क्योंकि हो सकता है जब आते वक्त भी थोड़ा आफ्टर शॉक आता है, वो आ सकता है। तो आप लोग बॉडी को थोड़ा छोटा करेंगे तो नहीं गिर नहीं पाएंगे, ठीक है। और जैसे सीढ़ी मैंने बताया आप लोगों को, मैंने देखा कि यहाँ पर सीढ़ी है, तो सीढ़ी में चलते वक्त आप लोगों को एक हाथ से बैग और एक हाथ से रेलिंग पकड़ने से अच्छा होगा। जब फिर सेक आएगा, हिलेगा, तब एक हाथ से रेलिंग पकड़ेंगे और एक हाथ से बैग पकड़ के जो सेफ प्लेस है वहाँ पर जाएंगे।
ठीक है।
विशेष गरी हामीले है तपाईँहरूलाई जनाउनुको उद्देश्य चाहिँ के हो भन्दा चाहिँ यो mock drill plus fire department एउटा कम्बाइन्ड टिम है, कम्बाइन्ड टिमले चाहिँ यो mock drill plus how to prevent fire है, त्यो विषय लिएर चाहिँ हरेक स्कुलको विद्यार्थीहरूलाई हामीले यो जानकारी दिन आएको छौँ कि कुनै पनि दुर्घटना जस्तै अर्थक्वेक विषय लिएर होस् या त ल्यान्डस्लाइड लिएर विषय होस् है, र डिजास्टर म्यानेजमेन्टका म्याडम एसडिडिएमओ सोभिका म्याडमले हामीलाई यो विषय लिएर चाहिँ अब हामीलाई कम्बाइन गर्ने एउटा उद्देश्य सँगसँगै हाम्रो एसडिओ साहेबले पनि हामीलाई एउटा चिठी गर्नुभएको थियो कि हामीलाई यो जति पनि विद्यार्थीहरू छ प्लस टिचिङ स्टाफहरूलाई चाहिँ अलिकति अवेर अर्थक्वेक हुँदा कसरी बाँच्ने, कसरी आफूलाई आफ्नो बडीलाई सेभ गर्ने र विद्यार्थीहरूलाई कुन जग्गामा लाने, कसरी सेभ गरेर त्यो बाहिर निक्लिनु पर्ने, त्यो विषयले वस्तुहरूलाई लिएर नै हामीले एउटा यो प्रोग्राम गर्दैछौँ। र फायरको विषय लिएर हो भने हामी हरेक जग्गामा हामीलाई एज अ गभर्मेन्ट स्टाफ है, गभर्मेन्टलाई चाहिँ अब के भन्दाखेरि चाहिँ तपाईँको चाहिँ मेन पोइन्ट चाहिँ पब्लिकको प्रपर्टी र सँगसँगै पब्लिकको लाइफलाई कसरी बचाउनु है, कसरी बाँच्नु र फायर एक्सटिङ्ग्विस कसरी गराउनु, त्यो तरिका टेक्निकहरू हामीलाई सिकाउनुको लागि हामीलाई यहाँ निम्ताएको छ। स्कुल स्कुलमा गराउँदाखेरि धेरै विद्यार्थीहरूलाई हामीले सँगसँगै अब एउटा के अरे जुन चाहिँ मेथडहरू छ है, मेथडमा रेस्क्यु मेथडहरू पनि छ, मेथडहरू हामीले विद्यार्थीहरूलाई सँगसँगै गराउँदछ। सँगसँगै गराउनुको उद्देश्य चाहिँ के हो भने चाहिँ यो मेथड चाहिँ उनीहरूले सिकेको छ भने उनीहरूलाई भविष्यमा काम लाग्छ है, उनीहरूले आफ्नो ज्यान जोगाउन सकिन्छ भनेर चाहिँ हामीले त्यही हेतुले हामी उनीहरूलाई ट्रेनिङ पनि गराउँदैछौँ र विद्यार्थीहरूले पनि एकदम स्वेच्छाले नै पार्टिसिपेट गरेर उनीहरूले एकदम इन्ट्रेस्टिङ भएर नै सहयोग गर्दैछ हामीलाई। यो विषय लिएर म विशेष गरी मैले अब धेरै जग्गामा है, हामी जस्तै अब यो दुर्गा पूजाको टाइमतिर पनि हामी धेरै जग्गामा जान्छौँ है, पूजा कमिटीहरू सँगसँगै लिएर उहाँको अब जस्तै बाहिर तपाईँको रङ्गले रङ्गलेट तक्दा सुकिया एरियातिर हामीले यो पञ्चायतको बिडिओ साहेबहरूलाई लिएर नै हामीले एउटा प्रोग्राम गराइदिए जाओस्। सँगसँगै हामीले यो मैले एउटा म्यासेज पनि गरेको थिएँ कि जो डिजास्टर म्यानेजमेन्टका डिडिएमओ म्याडम रिङछेन म्याडम र हाम्रो सोभिका म्याडमलाई पनि एउटा म्यासेज गरेको थिएँ है। उहाँको कोसिसले नै हामीलाई पञ्चायतको समिति जुन चाहिँ स्टाफहरू छ है, उहाँहरूलाई पनि हामीले एउटा ट्रेनिङ गराएको थियो। ट्रेनिङ गराउने साथसाथै हामीले उहाँहरूलाई एउटा म्यासेज गरेको थियौँ कि तपाईँहरूको थ्रु मात्र होइन, गाउँ छिमेकी है, जस्तै पञ्चायत ग्राम जिपीतिर पनि हामीलाई बोलायो भने हामी स्वेच्छाले आएर उहाँलाई ट्रेनिङ होस् या त अवेरनेस प्रोग्राम होस् है, यो चाहिँ हामीले सिकाउने प्रयास गर्छौँ र हामीलाई बोलायो भने हामी एकदम त्यो जग्गामा गएर उहाँहरूलाई सिकाउँछौँ भन्ने उद्देश्यले हामीले एउटा मेसेज छोडेको छौँ। ट्रेनिङ भन्दा पनि ट्रेनिङमा एक्चुअलमा चाहिँ ट्रेनिङ शब्द चाहिँ जो चाहिँ हाम्रो सिलगढीको डिएफओ साहेब हुनुहुन्छ है, जो चाहिँ डिस्ट्रिक्टको उहाँ हेड जो चाहिँ उहाँले कन्डक्ट हाम्रो हायर अथोरिटी हो, उहाँको इन्स्ट्रक्सन चाहिँ के छ भने चाहिँ ट्रेनिङ नभनेर त्यसलाई चाहिँ अवेरनेस प्रोग्राममा चाहिँ एकदम प्रायोरिटी दिनु, किनभने अवेरनेस प्रोग्राम चाहिँ सबैभन्दा बेस्ट एउटा अप्सन हो है। ट्रेनिङ चाहिँ के हो भन्दाखेरि चाहिँ जुन चाहिँ ट्रेनिङको जुन चाहिँ एउटा पिरियड हुन्छ, 1 महिना 2 महिना या त 6 महिनाको एउटा ट्रेनिङ, त्यो ट्रेनिङ पिरियड चाहिँ हामीले उहाँलाई दिनु सक्दैनौँ। कारण चाहिँ किन भन्दाखेरि यो ट्रेनिङ गर्ने चाहिँ हाम्रो कलकत्ता आइएफएसमा छ, त्यो ट्रेनिङ दिने चाहिँ हाम्रो इन्स्ट्रक्टरहरूले गरिन्छ। गाउँ समाज भन्नाले चाहिँ मैले नै खुदै विशेष गरी हाम्रो म्युनिसिपालिटी चेयरम्यानलाई पनि एउटा मेसेज गरेको थिएँ है, साथसाथै हाम्रो जति पनि वार्ड कमिसनरहरूलाई पनि एउटा मेसेज गरेको थिएँ। तर उहाँहरूले चाहिँ अब त्यो जुन चाहिँ हाम्रो मेसेजलाई चाहिँ प्रायोरिटी नदिएर है, उहाँहरूले चाहिँ अब अनदेखा गरेको जस्तो मलाई लाग्छ। किनभने हामीले जति अवेरनेस गऱ्यो भने अब पब्लिकको प्रपर्टी नोक्सान हुनुदेखि धेरै नै बाँचिन्छ है, र पब्लिकको लाइफ जुन चाहिँ दुर्घटनामा मृत्यु हुन्छ है, त्यो हुनुदेखि धेरै जोगिनु चान्सेस हुन्छ भन्ने हेतुले हामीले एउटा उहाँहरूलाई मेसेज गरेको थियौँ है। आशा गर्छु है भविष्यमा त्यो म्यासेज उनीहरूले पालन गरिदिने त्यो जग्गा हामीले गाउँ छिमेकी जस्तै म्युनिसिपालिटी एरियामा है वार्डहरूलाई हामीले त्यो अवेर गरायो भने उहाँहरूले चाहिँ धेरै नै आगोको नियन्त्रण गर्नु सकिन्छ भन्ने आशा राख्दछु। विशेष गरी अब भन्नै पर्दाखेरि अब तपाईँहरूलाई यो जानकारी दिन चाहन्छौँ कि हाम्रो फायर डिपार्टमेन्टको गाडी है मिडियम साइजको छ, ठुलो साइजको चाहिँ एउटै छ जुन चाहिँ भन्छ MWT 5 है। त्यो गाडी चाहिँ कतिवटा जग्गामा हाम्रो छिर्नु सकिँदैन, किनभने कन्जस्टेड एरिया भनिन्छ है, र त सार्प टर्निङ त्यो जग्गामा छिर्नु सकिँदैन हाम्रो गाडीहरू। नछिरेको खण्डमा चाहिँ हामीले त्यो जुन चाहिँ आग लागेको खण्ड हुन्छ है, त्यो आगोलाई चाहिँ हामीले नियन्त्रण गर्नु सक्दैन। र हामी भन्छौँ अवेरनेस प्रोग्राम गऱ्यो भने गाउँ छिमेकीले त्यो आगोलाई नियन्त्रण गर्यो भने धेरै नै सहयोग पुऱ्याइन्छ भन्ने मेरो चाहिँ एउटा विचार छ। विशेष गरी अब भन्नु पऱ्यो भने अब ट्राफिक विषय लिएर है, ट्राफिकमा चाहिँ हाम्रो दोर्जे सर हुनुहुन्छ, हाम्रो आइसी साहेबहरू हुनुहुन्छ, उहाँहरूले हामीलाई धेरै नै कोअपरेट गर्नुहुन्छ है। जति पनि बेला हाम्रो गाडीहरू निक्लिँदाखेरि चाहिँ उहाँहरूले चाहिँ हामीलाई बाटो एकदम क्लियर गरिदिन्छ है, धेरै नै सुविधा गर्ने चेष्टा पनि गरिन्छ है। अन्त हामी अझै अब ड्राइभर एसोसिएसनको जति पनि अब युनियनहरू छ है, उहाँहरूलाई चाहिँ एउटा मेसेज दिन चाहन्छु कि हाम्रो गाडीहरू निक्लेको बेलामा उहाँहरूले पनि सहयोग गर्यो भने चाहिँ धेरै नै सहयोग, गाउँ छिमेकीमा कुनै पनि आग लागेको काण्ड हुँदाखेरि चाहिँ हामीलाई त्यो जग्गामा पुग्न एकदम सुविधा हुन्छ, हामी चाँडै पुगिन्छौँ पनि है, त्यो आगोलाई नियन्त्रण गर्न पनि हामी छिटै नै सक्षम हुन्छौँ भन्ने आशा गर्दछौँ।
फर्स्ट मेथड है वन मैन ह्यूमन कैच। हाँ, मैंने क्या बोला? रिसोर्स के मतलब रिसोर्सेस का बात बोले ना मैं। अब सोचिए आप अकेले है, मतलब एक इंसान और कैजुअलिटी 2 3 4 जो भी हो सकता है, तो आप खुद ही कैसे उनको हैंडल करके जैसा भी हो कैसे लेके जाएंगे। तो फर्स्ट जो मेथड है वो है वन मैन ह्यूमन कैच।
Actually यो चाहिँ हाम्रो दार्जिलिङ चाहिँ जोन 4 मा भएकोले गर्दाखेरि यहाँनिर कुनै पनि भविष्यमा अर्थक्वेकहरू आउन सक्छ है। र यो चाहिँ हाम्रो रेगुलर प्र्याक्टिस हो। हामी वर्षमा के अरे प्री मनसुन र आफ्टर मनसुन गराउँछौँ है। युजली अर्थक्वेक चाहिँ अब कुनै टाइम पनि आउनु सक्छ भनेर प्रिपेयर्ड हुनुको लागि चाहिँ हामीले यो म्युनिसिपालिटी एरियामा अन्डर दार्जिलिङ सदर सब डिभिजन प्रायः गभर्मेन्ट स्कुलहरूमा हामीले गर्दैछौँ। तर अब साथसाथै हामी अरू इङ्ग्लिस स्कुलहरूमा पनि गराउँछौँ आउँदो भविष्यमा। यो चाहिँ अब कुनै पनि समयको लागि नानीहरू चाहिँ तत्पर हुनु पर्यो, किनभने स्कुलमा 40-50 जना स्टुडेन्ट हुन्छ, एउटा सिङ्गल टिचर हुन्छ है। र त्यस्तै भुइँचालो आयो भने उनीहरू अत्तालिएर ठेलाठेल गरेर त्यहाँनिर इन्जुरीहरू हुनसक्छ। र हामीले चाहिँ यहाँनिर हामीलाई ड्रप कभर होल्ड भन्ने जुन चाहिँ प्रोसेस छ त्यो गराएर उनीहरूलाई चाहिँ आफ्टर अर्थक्वेक चाहिँ इभ्याकुएसन ड्रिलहरू हामीले गराउँदैछौँ। यो सबैतिर एक्चुली हुँदैछ, गर्दैछ, आफ्नो आफ्नो सेड्युल अनुसार ब्लकहरूले पनि गर्दैछ। यो हामीले पहिल्यै हामीले एउटा नेसनल स्कुल सेफ्टी प्रोग्राम थियो, त्यो अन्तर्गत हामीले सबै ब्लक एरिया, अर्बन, रुरल एरियाजतिर गराएको हो। कतिवटा स्कुलले अहिले पनि फलो गरेर जाँदैछ र बिचमा चाहिँ अलिकति ब्रेक भएको छ है। यसलाई चाहिँ फेरि हामीले सुरुवात गर्नु पर्यो र हाम्रो ब्लकहरूमा पनि उनीहरूले आफ्नो सेड्युल मिलाएर गर्छ। यो चाहिँ हामी पछिबाट डिसाइड गर्नेछौँ है, किनभने कतिवटा उसमा चाहिँ हामीले सोसाइटीहरूतिर पनि गरेर गाउँघर समाजहरूलाई पनि इन्फर्म गरेर हामीले गर्ने गर्छौँ। तर अब अलिकति त्यहाँ चाहिँ पार्टिसिपेसन अलिकति बेसी भइदिँदैन। वेराज स्कुलतिर चाहिँ नानीहरूले चाहिँ यो चाहिँ आफ्नो प्यारेन्ट्सहरूलाई भन्छ, यो चाहिँ कम्युनिटीमा छिटो जान्छ भनेर चाहिँ हामीले चाहिँ स्कुललाई टार्गेट गरेर गर्दैछौँ। किनभने यसबाट चाहिँ नानीहरूको थ्रुबाट चाहिँ हामी कम्युनिटीमा छिटो जान्छौँ। तर हामी अब समाजहरूमातिर पनि हामी चिठीहरू गरेर अब उहाँहरूसँग टाइमहरू मिलाएर अब गर्नेछौँ आउँदो समयहरूमा।
जस्तै अब धेरैले अब पार्टिसिपेट गर्नु सक्न चाहिरहेको छैन, पार्टिसिपेट गरिरहेको छैन, कोअपरेट गरिरहेको छैन भन्ने जस्तै अब एउटा के कारण लाग्छ?
हजुर, उहाँ चाहिँ उहाँहरूकै व्यस्तताले गर्दाखेरि कतिजना काम कुरोमा जान्छ होइन, त्यसले गर्दाखेरि पनि उहाँहरूले अब यो उसलाई हाम्रो मक एक्सर्साइजलाई समय दिनु सक्नु हुँदैन है। नानीहरूले चाहिँ अब टिचर्सहरूको डाइरेक्सनमा पनि मजाले गरिदिनुहुन्छ र उहाँहरूले आफ्नो घरमा पनि यो मेसेज चाहिँ पुऱ्याउनुहुन्छ भनेर हामीले सोचेको।
तर गाउँ समाजको पनि उत्तिकै जिम्मेवारी र यसलाई इम्पोर्टेन्ट त दिनुपर्ने हो।
तर पनि हजुर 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 त्यो चाहिँ उहाँहरूले दिनु पर्यो है। उहाँहरूले अब कतिवटा आफैले पनि जानेको हुन्छ, उहाँहरूले पनि मिटिङ गरेर यो गर्नु सक्नुहुन्छ र हामीलाई इन्भाइट गर्नुभयो भने हामी छुट्टीकै दिन भए पनि हामी डिजास्टर म्यानेजमेन्ट हो, हामी जान्छौँ है।
उहाँहरूले मिलाएर गरिदिनु भयो भने हामी पनि गएर उहाँहरूलाई गरिदिन्छौँ। दो स्याटरडे सन्डे हाम्रो छुट्टी हुन्छ र पनि हामी डिजास्टर म्यानेजमेन्ट भएकोले गर्दा, डिपार्टमेन्टमा भएकोले गर्दा चाहिँ हामी चाहिँ उहाँहरू तत्पर हुनुहुन्छ भने चाहिँ हामी पनि गएर उहाँहरूलाई गराइदिन्छौँ। र यो चाहिँ जरुरी छ, अब यो गर्नै पर्छ है।
म्याडम, कुनै
आउँदो भविष्यमा कस्तो कस्तो म्याग्निट्युडको अर्थक्वेक आउँछ होइन, we have to be prepared. र यसको लागि चाहिँ अब सबै गाउँ समाजहरू पनि अगाडि आएर उहाँहरूले प्रपोज गर्नु पनि सक्नुहुन्छ, वा हामीले प्रपोज गऱ्यौँ भने पनि उहाँहरू एक्टिभली पार्टिसिपेट गरिदिनु पऱ्यो, सो that हाम्रो जुन चाहिँ प्रोग्राम जुन चाहिँ अब अब्जेक्ट एम दिएर गर्दैछौँ होइन, त्यो चाहिँ फुलफिल होस्।
के गाउँ समाजहरूले तपाईँहरूलाई चाहिँ प्रपोज गर्छ कि गर्दैन, यो गरिरहेको छ छैन?
अहिले चाहिँ त्यति गरेको छैन। हामीले योभन्दा पहिला एक दुईवटा गरायौँ है, जस्तो फायरको विषयमा पनि हामीले होटलहरूलाई योभन्दा एक वर्ष जस्तो अगाडि चौरस्ताको त्यो लाइनमा आगो लाग्दाखेरि हामीले होटल ओनर्सहरूलाई बोलाएर यो फायरको विषयमा मक एक्सर्साइज गराएको थियौँ, उनीहरूलाई डेमोन्स्ट्रेसन, very few participation क्या, त्यो सक्सेसफुल भएको जस्तो लागेन। हजुर
जस्तै अब तपाईँहरूले नै आफै बोलाएर गर्नुपर्ने, तर उहाँहरूले पनि समाज पक्षले पनि बोलाउन सकिन्थ्यो भन्ने कुरो नि, तर अब समाज पक्षले चाहिँ अब बोलाइरहेको छ छैन, किनभने तपाईँहरूको आफ्नो डिपार्टमेन्टको पक्षबाट तपाईँहरूले गरिरहेको छ, तर अब गाउँ समाजको पक्षबाट पनि हुनुपर्ने थियो।
हजुर गरेको
गाउँ समाजको पक्षबाट चाहिँ के छ?
त्यो चाहिँ त्यति आएको छैन, गाउँ समाजबाट चाहिँ हाम्रो यहाँ चाहिँ त्यति आएको छैन। हजुर,
यदि कसैले सम्पर्क गर्नु चाह्यो भने कसरी गर्नु?
हाम्रो सब डिभिजनमा गएर उहाँहरूले application to sub divisional officer गरेर दार्जिलिङ गरेर उहाँहरूले एप्लाई गर्नुभयो भने पनि सक्नुहुन्छ है। उहाँ डिस्ट्रिक्टमा पनि उहाँले डिस्ट्रिक्ट म्याजिस्ट्रेटलाई एड्रेस गरेर उहाँहरूले अप्लाई गर्नु सक्नुहुन्छ, प्रपोज गर्नु सक्नुहुन्छ कुनै पनि मक एक्सर्साइजको लागि।
जस्तै नि अब जस्तै इमर्जेन्सी डिजास्टरको समस्याहरू गाउँ समाजलाई आइपऱ्यो भने चाहिँ अब कसरी तपाईँहरूसँग चाहिँ जोडिनु सक्छ?
हजुर, उहाँ हाम्रो इमर्जेन्सी के अरे इमर्जेन्सी अपरेटिङ सेन्टरको नम्बर छ है, डिस्ट्रिक्ट इमर्जेन्सी EOC number भन्छ है, 2255749। त्यहाँनिर उहाँहरूले फोन गरेर कुनै पनि इमर्जेन्सी भयो भने, फायर होस्, ल्यान्डस्लाइड होस्, एनी काइन्ड अफ डिजास्टर भयो भने उहाँहरूले हामीलाई इन्फर्म गर्नुभयो भने हाम्रोमा QRT quick response team छ, उहाँहरूलाई हामी जति पनि हाम्रो इक्विपमेन्ट्स, रेस्क्यु इक्विपमेन्ट्सहरू छ त्यो लिएर हामी त्यो ठाउँमा पठाउँछौँ। तर एड्रेस चाहिँ प्रपर हुनु पऱ्यो। जस्तै फायरको लागि पनि उहाँहरूको आफ्नो नम्बर छ, हाम्रो EOCबाट पनि उहाँहरूले हामीलाई इन्फर्म गर्नु सक्नुहुन्छ, तर डाइरेक्टली फायरमा गर्नुभयो भने चाहिँ छिटो हुन्छ, त्यो टाइम ल्याप्स हुँदैन है। र त्यस्तै गरेर अरू काइन्ड अफ डिजास्टर भयो भने हाम्रो जुन चाहिँ EOCको नम्बर छ त्यसमा सम्पर्क गरेर उहाँहरूले खबर दिनु सक्नुहुन्छ र हाम्रो त्यही अनुसारले हामी आफ्नो टिम मुभ गराउँछौँ कुनै पनि हेल्पको लागि।
अच्छा म्याम, यो जुन चाहिँ तपाईँहरूले एक्सर्साइज स्कुलमा गर्नुहुने कहिले थाल्नुभयो, कहिलेसम्म चल्छ?
यो हाम्रो 14 तारिक, 14 अस्ति अप्रेलदेखि हामीले थालेको यो हाम्रो यो 14 अप्रेल, हजुर, यो मे 16-17सम्म छ। र अब त्यो पछि पनि हामी फेरि अब टाइम हेरेर हाम्रो सेड्युलहरू हेरेर अब कुन कुन स्कुलमा फेरि गर्नुपर्ने त्यहाँनिर फेरि अब हामी नयाँ सेड्युल बनाएर फेरि गर्छौँ।
म्याडम, अहिलेसम्म कतिवटा स्कुलमा चाहिँ तपाईँहरूले
हामीले 8वटा स्कुल चाहिँ कभर गऱ्यौँ होला आजसम्म। अब नेक्स्ट 16 र 17मा चाहिँ हाम्रो के अरे RKSP छ, RKSP र शारदेश्वरी रहेको छ हाम्रो।
जस्तै अब यो
र यसमा चाहिँ हामीले मक एक्सर्साइज जुन चाहिँ हामीले अवेरनेस पनि गर्दैछौँ होइन, अवेरनेस र जुन चाहिँ स्कुलमा छ भने उहाँहरूले कसरी अब भुइँचालो आएको समयमा ड्रप कभर होल्ड गर्नु भनेर हामीले त्यो एक्सर्साइज गराउँदैछौँ। र साथसाथमा भुइँचालो गएपछि चाहिँ कसरी सेफ ठाउँमा, ओपन ठाउँमा जाने त्यो इभ्याकुएसन ड्रिल पनि गराउँदैछौँ। साथसाथमा हाम्रो सिभिल डिफेन्सको स्टाफ अफिसर कम इन्स्ट्रक्टर हुनुहुन्छ र हाम्रो सिभिल डिफेन्स भलिन्टियरहरू हुनुहुन्छ। उहाँहरूले यदि कोही अब त्यस्तो भएको घटनामा त everyone will be affected होइन, त्यति बेला अब सिभिल डिफेन्सको हाम्रो QRT टिमहरू आउनु पाउँदैन, पुलिसबाट आउनु सक्दैन, फायरबाट आउनु सक्दैन, everyone will be affected. त्यति बेला चाहिँ जसलाई भएको छ उनीहरू फर्स्ट रेस्पोन्डर हुन्छ र उनीहरूले नै जो अलिकति अब स्लाइटली इन्ज्योर्ड छ उनीहरूले कसरी रेस्क्यु गर्ने, जो एकदमै ब्याडली इन्ज्योर्ड स्टुडेन्टहरू छ वा टिचरहरू छ उहाँलाई कसरी रेस्क्यु गर्ने त्यो सिम्पल टेक्निक्सहरू चाहिँ उहाँहरूले गरेर देखाउनु हुँदैछ।
म्याम, यो गभर्मेन्ट स्कुललाई मात्रै लिएर हो कि प्राइभेट स्कुलहरू, किनभने धेरै प्राइभेट स्कुलहरू
प्राइभेट स्कुललाई पनि हामीले गराएको छौँ। योभन्दा अगाडि गत 2023मा पनि हामीले प्रायः प्राइभेट स्कुलहरूमै गरायौँ कतिवटा, र अहिले पनि कतिवटा स्कुलले प्रपोज गर्नुभएको छ, त्यो हामी सेड्युल हेरेर मिलाएर उहाँहरूलाई हामी गर्छौँ।
हजुर हो।
मेरो शुभ नाम चाहिँ Sobika Lama, Sub Divisional Disaster Management Officer, Darjeeling.